ए कुमारी, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ भने के नरहने?
किन र?
यो बाटोको नक्सा कसले गरे?
मैले
यो कसको फुर्तीले गरे?
मेरै फुर्तीले गरेको,
मेरो बारीमा यहाँ बाटो ल्याउनु भनेर यो हितमा कसले निकाले?
मैले गरेँ, मेरो छोरा र मैले गरेँ।
मेरो
तिमीलाई चाहिँ बाटो चाहिँदैन?
बारीमा म एक टुक्रा पनि दिन्न, एक टुक्रा हेर्न पनि दिन्न।
तिम्रो त यति, मेरो कति जाँदाखेरि तिम्रो त्यो परको छेउको उसमा त्यो मेरो पाटामा त्यत्रो जाँदाखेरि तिमीले मैले के भन्यो?
कुमारी तेरो त्यसै गरेर मतलब छैन, तर मेरो जग्गामा एक टुक्रा पनि दिन्न, एक पाला हिँड्नु नि पर्दैन। यी हामी हिँड्नुलाई हामी त यो आली आली बाटो बाटो गोरेर गोरेर हिँडे पनि हुन्छ।
लैजा तिम्रो जग्गा निकालेर लैजा ल, सक्छौ भने निकालेर लैजा।
मेरो जग्गामा बाटो ल्याउने हितमत गर्ने तिमीहरूको?
बाटो हिँड्ने बेलामा चाहिँ तेरो पनि खुट्टा त यसरी हिँड्नु पर्ने होला नि, यो रोड आएपछि आहा भन्दै।
ए हाम्रो हिँड्ने बाटो फेरि छ
त्यही त हिँड्ने बाटो भनेर हुन्छ। भोलिपर्सि तिमी मर्दाखेरि तिमीलाई यसो मर्न लागेको बेलामा गाडी बोलाएर एम्बुलेन्स बोलाएर यहाँसम्म तलसम्म लानु पर्दैन?
हाम्रो।
बोकेर कसले लान्छ त तिमीलाई?
ठुल्ठुलो कुरो नगर नि फेरि मसँग।
ठुलो कुरो होइन, खुरुक्कन जाऊ,
हाम्रो बाबुबाजेको पालामा सातो सामान ढाकामा बोकेर ल्यायो भने जीविका चले, बिमारी भए पनि डोकामा बोकेर हस्पिटल लगेर अर्को सृष्टि गरे। तेरो पालामा चाहिँ अर्काको जग्गा काटेर अनि बाटो खन्ने, म त दिन्न, थाहा छ।
खन्छु त म। दिन्न भने तिम्रो जग्गा निकालेर लैजा, टिपेर लैजा भन्दैछु त मैले।
मेरो जग्गा मेरो लाल पूर्जा मेरो नाम जग्गा, बाबुबाजेको जग्गा यहीँ थला हो। यहाँ चाहिँ अब तैँले बाटो ल्याउनु पाइँदैन भने टिपेर लाने, पृथ्वी बोकेर टिपेर लाने हितमत कस्तो छ?
टिपेर लाने त हो नि, तिम्रो होला नि त, त्यो त हिक्मत हुने मान्छेले टिपेर लैजा नि त।
तर बाटो चाहिँ दिन्न भने नि मैले।
त्यत्रो परदेखि सबैजनाले बाटोको लागि जग्गा छोडिदिइरहेछ, तिमी चाहिँ यस्तो भन्छौ भने तिम्रो जतिलो टिपेर लैजा। तिमीले टिपेर लग्यो भने यो ठाउँमा हामी अर्को माटो लिएर हाल्छु।
मेरो जग्गामा यहाँ बाटो छिरेको चला भने तँलाई टिपेर सात गाला उनी पुर्याइन्छ, सात गाला।
त्यसो भए त तिम्रो यो जग्गामा मात्रै हिँड ल, ऊ यो परको उतादेखि नि हिँड्नु पाउँदिनँ, यहाँदेखि तल पनि हिँड्न पाउँदिनँ। यो जग्गामा कसरी हिँड्छौ लु हेर्छु त। त्यता पनि अर्कोकै हो, त्यता पनि मेरै हो, उता पनि अर्कोकै हो। लु त सबैजनाले यहाँ बाटो रोकेपछि तिमी कहाँबाट हिँड्छौ यहाँ मेरो जग्गा हो भनेर आउनलाई?
ऐ यो कहाँको कुरा सिकिरहेको क्या? त न्यायाधीश हो यहाँको?
म वकिलै हो मेरो लागि, तिमीहरूको लागि नभए पनि मेरो लागि म त्यही त, तिमीले दिन्न भनेपछि त तिम्रो लैजाऊ नि त, तिम्रो यो जग्गा लगेर घरमा लगेर घरभित्र लगेर राख नि त।
त वकिल हो यहाँको? म दिन्न भनेपछि तेरो फुर्ती गरेर हुन्छ?
मैले के चाहिन्छ चाहिन्छ भनेछ, लैजा नि त, यो खाली गर सक्छौ भने
अर्का जग्गामा बाटो नदिएपछि बोकेर लैजा अरे, कतिको फुर्ती गर।
लैजा, सक्नेले लानुपर्छ।
ए अलिकति विचार गरेर बोल।
त्यही त आइमाई मान्छेसँग बोल्नलाई अलिक विचार गरेर बोल्ने सिक्नुपर्छ छोरा मान्छे भएपछि।
अर्काको जग्गामा बिना मन्जुरीमा बाटो लानलाई पनि अलि विचार गरी बोल।
विचार किन मैले गर्नुपर्ने हो कि तिमीले गर्नुपर्ने हो?
हामीलाई किन गर्नु पर्यो?
त्यही त,
हामीलाई यिनलाई गोरेर बाटो चाहिन्छ, ढिल चाहिन्छ।
त्यही भएर तिम्रो यो गोरेटो यो चोक्टामा मात्रै हिँड नि त, किन तल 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 जान पाउँदिन, मेरो उसमा जान पाउँदिन, मेरो एरियामा।
हाम्रो बाबुबाजेको यत्रो सृष्टि गर्दामा चाहिँ ढाका र नुन ल्याएर हुने, बोकेर हस्पिटल लानु पनि हुने, तँलाई चाहिँ घरमा गाडी चाहिन्छ चाहिने?
बाउबाजेको कुरा ननिकाल, चाहिने मलाई सक्नेले ल्याउँछ त यहाँ गाडी।
म त दिन्न।
दिन्न भने लैजा भन्दैछु, बढी कुरा नगर।
ल यहाँ पिटिक्क माटो मात्र खना त,
तिमीलाई नभए अहिले निमाटेर यहीँ फेरि खाल्डो खनेर गाड्नु नपरोस् तिम्रो जग्गामा।
यहाँ डोजर चल्यो भने डोजरको चक्का मुनि हाल्न सकिनँ भने त म जुठेको नामै डली, बुझिस्?
हो सक्नु पर्यो नि, तिमीलाई चाहिँ हाल्छु मैले। यहाँ कसरी रोक्दो रहेछ, कसरी यहाँ खन्न नदिँदो रहेछ, त्यतिखेर अनि थाहा हुन्छ क्या।
ल कुन चाहिँ माइकालाल आउँदो रहेछ हेरौँ त यहाँ, कुन चाहिँ माइकालालले बहादुरी कस्दो रहेछ यहाँ हेरौँ न।
ल्याउँछु त मैले, जुन ल्याएर ल्याउँछु मैले कस्छु नि पहिला पहिला मैले कसेर त यहाँसम्म आइपुगेँ त। सबैजनाको सल्लाहले लु रोड लैजाउँ न त, हाम्रै घर घरमा यस्तो समस्या छ, डोकोमा बोक्नु भन्दा अब बिरामी हुँदाखेरि डोकोमा बोकेर कहाँसम्म जानुपर्छ, यसरी हाम्रो यति यति काटेर यसरी घर घरमा सजिलो भए त हामीलाई सजिलो हुन्छ भनेर सल्लाहले गरेको, म एउटाले गरे हो। बढी बोल्ने होइन, तिम्रो जग्गा टिपेर लैजा, याद गर्ने होइन, खुरुकुन गइहाल, तिम्रो जग्गा टिपेर लगिहाल।
बढी बोल्ने होइन, याद गर। तँलाई यही चक्का मुनि हाल्न सकिनँ भने जुठेको नामै नलिनु।
जुठे नाम मात्रै जुठे भएर के गर्नु त, काम रट्टीको छैन।
तँलाई बाटो ल्याउनु मन गरेछ त एउटा सल्लाह सुझाव यसो भने अगाडि बढ्न सक्दैन। यहाँ नापिसकेपछि अर्का जग्गा नापेर ठ्याक्क राख्ने, यो हेर, यो साँध उकालेर कहाँ पुऱ्याउँदो रहेछु
तिमीलाई अस्ति सात उगाल कि यो गाडेर राख कि सक्छौ भने तिम्रो जग्गा लैजा भनेर मैले भनिसक्यो, नभए त ढुङ्गोले टाउको सोको फुटाएर तिमीलाई यहाँ किला गाडेर राखिदिन्छु फेरि, होस गर।
हेरौँ न। अहिले
मुखसुख बन्द गरेर। तिमीले चक्का मुनि राखेर मार्छु भने तिमीले चाहिँ राख्न नपरोस् फेरि।
मेरो मान्छे कहाँसम्म थाहा छ? भूपू प्रधानमन्त्रीसम्म छ मेरो, बुझिस्?
केही पनि टिक्दैन, केही पनि गर्नु सक्दैन। भुभु मन्त्री हो कि तन्त्री हो, त्यसले कसैले छुन सक्दिनँ, कसैले गर्नु सक्दिनँ।
फुर्ती गर्न आउँदो रहेछ अहिले। अहिले आइमे मात्रै भएर बचिस्, लोग्ने मान्छे चाहिँ आएको भए यहाँबाट निमटेर तल 10 गाला पुऱ्याइदिनु, बुझिस्?
लु छोएर देखाउ त, कुन दिन म पनि छोरा मान्छे बनेर आउँछु नि त। लु तैँले के गर्न सक्छ?
छोरा मान्छे भन्दा पहिला पूर्वजन्ममा हारेर आइसकेपछि छोरा जन्म चातो नछार फुर्तीको जखुर गर्छ।
फुर्ती नामा त एउटा फुर्ती तैँले गरे कि मैले गरे? यहाँ र ठुल्ठुलो कुरा गर।
बाटोले उनले दिन्न भने चाहिँ फुर्ती कसले गरे?
म ल्याउँछु, म ल्याएर देखाउँछु त। लु के को यिनीहरूको ऊ बढी बढी नबोल, आइमाई मान्छेसँग बोल्ने तरिका यही हो।
यी ल्याइस्। अहिले फेरि
अलि सोमत राखेर बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा सिकाएको छैन तिम्रो बाबुआमाले।
अर्काको यहाँ जग्गा कति मूल्य पर्छ थाहा छ तँलाई?
यस्तो थाहा छ मलाई, थाहा भएरै मैले यो काटेको हो, यो नापेको हो मैले। यस्तो 70-80 वर्ष डर उसले घाटले आऊ आऊ घरले जाउ जाउ भन्ने उमेर भइसक्यो, एउटा सोमत नभएको
तेरिसम्म
छ मेरो सोमत किन छैन?
अर्काको जग्गा भत्काउने, अर्काको घर भत्काउने, अरू शान्ति भएको व्यवहारमा परिवारमा मिठाई गर्ने, यत्रो जान्ने भएको त
तिम्रो घर भत्काउन आएको छ मैले? कसैले तिमी चाहिँ जान्ने भएर चाहिँ योसम्म पुगेको खुर्कन गइहाल।
गइहालेँ।
म किन जाने? म मेरो अहिलेको अहिले नै यहाँ ऊ कागज गर्नलाई मान्छेहरू आउँदैछ, किन जाने म?
मेरो जग्गा यहीँ हो, घर यहीँ, म यहीँ बस्छु। कसले दिने कार, कसले दिने?
आउँछ त यहाँ।
मेरो घर यहीँ हो, जग्गा यहीँ हो, यहीँ बस्छु। तँ चाहिँ जाने भएर यहाँ वकिली भएर नआइज, खुर्कै त्यहाँ त
फुइया तिम्रो एक चोक्टो जाबा एक भारी मकै पनि आउँदैन होला, एक डोको मल पनि जाँदैन होला। मेरो घर रे, घर भएको भए त यहीँ थेचेरेर बसिरहेको नि त। ल घर बन्छ तँलाई घर बनाउनलाई दिनलाई त
यहाँ घर बन्छ नि अर्का। तँलाई अर्काको त आफ्नो चाहिँ भने एक चिम्टी पनि नदिने, अर्काको चाहिँ भने घर बाटो भन्नु।
किन दिएको छैन?
कहाँ छ तिम्रो जग्गा? कहाँ छ?
किन दिएको छैन?
यहाँ कहीँ छ यहाँ तिम्रो जग्गा?
यहाँ नभए पनि मेरो त्यो छेउतेकी ल्याएको चाहिँ तिम्रो जग्गा हो त? तिम्रो बाउ बाजेको जग्गा हो? रिस उठ्ने कुरा नगर है, यही किराले फेरि ठाउको साउको फुटाइदिन्छु।
धेरै कुरा नन। अहिले फेरि जग्गा ल्याएर फेरि उहाँ त्यो सात काला मुनि पुग्ला।
छोएर देखाउ त ल, छोएर देखाउ त, छुन सक्छ?
तँलाई छुनु कुन आइतबार पर्खिनु पर्छ भने क्या?
त्यही त। अनि त्यसो तिम्रो अनि लो छोएर मात्र देखाउ त, कल्ला मुनि पुग्ला फेरि, होस गरेर बोल्ने सिक।
घन्टा पनि पर्खिनु पर्दैन, मिनट पनि पर्खिनु पर्दैन। सात काला मुनि पुग्ला नि, होस गरेर बोल अलिकति।
लु त, लु न, छोए ल्याउँछु त म अहिले 1.5 घन्टा 1 घन्टा 2 घन्टा पछि म ल्याउँछु, रोक्न सक्छ?
डोजर ल्याएर मात्रै देखा न। तँलाई ल्यायो भने त्यो डोजर भित्र चक्का हालिदिन्छु सबै थाहा छ?
तिमीलाई चाहिँ हालिदिन्छु मैले। मुर्दार छोरी मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुरा छैन।
अहिले
यस्तै हो, यही पाराले हो के तिमी मर्दाखेरि त तिम्रो घरको सगा सन्तान मर्दाखेरि कोही पनि काम नलाग्ने भनेको यही हो। आफैले मरेको बाउलाई डोकोमा बोकेर घाटमा लाने त्यही हो।
तँ मर्दा चाहिँ अब सिँगै स्वर्ग जाला नि लासेसँग
अलक्षिण राक्षस। मेरो त यहीँ आउँछ त गाडी।
आउला।
मैले रोड ल्याएपछि मैले
अर्काको जग्गा दिए त खल्ला, नभए के खन्छ
नदे नि त, नदे नदे, तेरो अङ्गनमा लगेर नि म जोत्छु।
जोत्लास।
मुर्दार खुर्कन जा, यहाँ के चिज गरेर बस्ने होइन।
अर्काको जग्गा एउटा राजु छैन, सल्लाह छैन, कुरा छैन, एक्कासी आएर नापेर बाटो ल्याउने ल्याउलास्। बाटो ल्याएकै तँलाई यही चक्कामा हाल्नु छैन भने त मेरो नाम जुठे नलिनु। के बुझाएको छ? यहाँ आइमै भएर मात्रै अलिकति जोकिए, लोग्ने मान्छे भएको भए अघि नै पिठो हुन्थ्यो, पिठो दिन्न भन्दा कसो फुर्ती है, यसको अधिकार लाग्छ? यसले भनेको कुरो सबै सुनाइ हुन्छ। अरे काल बेकार मिलेको परिवारलाई भाँडो हाल्न आउँदो रहेछ। एक पैसा पनि दिन्न, एक चोक्लेट पनि दिन्न। आयो कि एक हजारमा चियासँग ब्याट्टै हालिदिन्छु चक्कामा। के छ?
तपाईँ त सोझो राम्रो मान्छे होला जस्तो लाग्थ्यो। म त यी छोरीलाई स्कुलबाट लाँदा ल्याउँदा पनि म त मेरा दुइटै छोरीलाई तपाईँकै जिम्मा लाएर लैदिनु है दाइ, ल्याइदिनु है भन्थेँ। अब त्यस्तो स्कुलमा पिउन काम गर्ने मान्छे, अब जे होस् केटाकेटीको नि तपाईँमाथि जिम्मेवारी त हुन्छ नि त दाइ, होइन र?
ए बाबा हुन्छ के हुन्छ, तर
अनि तपाईँले अब त्यस्तो त्यो बुढो त्यो त्यत्रो भएको त्यो बिना त्यो जुठेको छोरीलाई एउटा बिरामी भएर बोकेर अस्पताल लग्दा त तपाईँले दुर्व्यवहार गर्नुभयो भनेपछि अब तपाईँले बाँकी अरू मान्छेलाई चाहिँ के गर्नुहुन्छ होला त? ओहो, तपाईँ त धेरै डरलाग्दो मान्छे हुनुहुँदो रहेछ त।
होइन क्या बढी अब बिरामी भएको बेलामा म हतार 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 गरेर अब बोक्दाखेरिमा मैले त त्यस्तो नेट त राखे पनि थिएँ होइन पनि, छिटो हस्पिटल पुऱ्याएर छिटो चाहिँ उपचार गर्नु पाएँ भने बचाउनु पाएँ भने चाहिँ मेरो धर्म हुन्छ भनेर चाहिँ मैले छिटो गरेर बोक्दाखेरि चाहिँ अब त्यस्तो भइहाल्यो। तर मेरो नेट पनि त्यस्तोमा चाहिँ छैन बढी।
त्यस्तो नियत छैन तपाईँले कसरी भन्नुहुन्छ त? बिनाले उसले मलाई नियत बसै मलाई छोयो, मलाई नराम्रो व्यवहार गर्यो। ऊ अहिले भर्खरै आइरहेछ, ऊ आउँदा आउँदै बाटोमा मलाई अस्ति लग्दाखेरि त्यो नवीनले यस्तो गर्यो, तिम्रो छोरीलाई नछोडे म त बालाई भन्नै बाँकी छ, म हस्पिटलमा हुँदाखेरि के उ गर्ने भनेर मैले नभनेको, मलाई यस्तो गरो, म त त्यही कुराले डिप्रेसनमा पुग्ने जस्तो भछु भन्ने कुरा गरेथिन् उनले।
अब उसले अब नराम्रो अब सोचे पनि अब सोचोस्, तर म त राम्रै सोच्छु, तर म नराम्रो मान्छे पनि होइन। मैले त्यस्तो गरेन भने अब बच्नु पनि गाह्रो, बचाउनु पर्यो।
त्यही सोचेको हामीले नि तपाईँ नराम्रो मान्छे होइन, राम्रै मान्छे हो भनेर म त छोरीलाई झन् तपाईँ चाहिँ छोड्ने, स्कुल लाने ल्याउने तपाईँकै भरोसामा छोडेको। अब तपाईँले त्यस्तो गरेपछि त कस्ता कस्ता घटना घटेछन् आजभोलि। ए एउटा सानो नानी 2 वर्षको 3 वर्षको नानीलाई सम्म बलात्कार गरेर के गरेर भन्ने घटना घटेछन्। म त तपाईँलाई छोरी पठाएको पनि सम्झेर म त डराएँ, ओहो कस्तो दशा लाएर मैले पठाएको छु यो मान्छेसँग, मैले त पठाउन नहुने रहेछ भनेर मलाई धेरै टेन्सन भयो क्या दाइ यहाँ।
के अरे अब भरे अब मैले अब जानी जानी गरे पनि होइन, अब
जानी र नजानी भन्ने नै हुन्न नि त। तपाईँ यत्रो बुढो भएको मान्छेलाई अब छोरी मान्छेलाई कहाँ छुन हुन्छ कहाँ छुन हुन्न, कहाँ छुँदा दुर्व्यवहार भन्छन् के गर्छन् तिनी कुरा त यस्तो बच्चाहरूलाई त गुड टच र ब्याड टच भनेर सिकाउँछन् भने तपाईँ यत्रो बुढो मान्छेलाई थाहा हुन्न? छोरी तिमीलाई गुड टच र ब्याड टच भनेको थाहा छ कि छैन?
होइन के
भनिदेऊ त ब्याड टच भनेको अङ्कललाई के हो?
मैले के भन्दाखेरिमा म
नभन्ने? भनिदेऊ न त, ल भनिदेऊ त।
हस्पिटल मैले पुऱ्याउनु भ्याएन भने मर्थ्यो पनि, थाहा छ।
म कसैलाई बचाउँछु भनेर त्यस्तो बेलामा फाइदा लिनु त तपाईँले नि त भएन नि त। म त तपाईँसँग भन्दा नि तपाईँको आमासँग कुरा गर्न आएको हो के। खोइ काकी कहाँ छन्?
ए बरी मैले फाइदा लिनु भनेर मैले त्यस्तो गरे पनि होइन के।
अ कुमारी काकी, अ कुमारी काकी सदा कहाँ छन् काकी?
ऊ
खोइ
घाँस काट्नु गयो होला नि त।
बोलाउनु तपाईँको आमालाई राखेर यहाँ त कुरा गर्ने हो। यहाँ त तपाईँ जस्तो मान्छेले त हामी त छोराछोरी घर एक्लै छोडेर
ल भोलि पर्सि ल यो कुरा आउँदाखेरिमा ए गाउँमा छोरी चेली बिरामी होला, छोरा मान्छे पाएन भने अब मैले भेटेँ भने मैले फेरि त्यस्तै अब बोकेर हतार हतार बोकेर अब नराम्रो अब तपाईँहरू सोध्नुभयो भने ए नेपाल कस्तो बुझ्नुहुन्छ?
त्यो त हो त नि। अब त्यो त बिनाले बिना त्यो बोक्न यस्तो के त बोकेदेखि मैले दुर्व्यवहारै गरेर बोक्छु फाइदा लिएर, नत्र भने मैले दुर्व्यवहार न बिना म बोक्दिनँ भन्ने यस्तो कुरा गर्नुहुन्छ त तपाईँ त। अनि नचलाई कसलाई आउन ठडाइछस्, थुपुक्क बसे अहिले पिट्छु। अनि
दुर्व्यवहार मैले गर्नु खोजेको होइन के, कस्तो कुरा नबुझेको बरी।
उसले त्यत्तिकै भन्छ त, त्यसै भन्छ, ऊ रोछ धरधरी ऊ रोछ।
उसो भयो के त्यो चाहिँ अनि बिरामी हुनेको नाटक गर्यो क्या,
मलाई म डिप्रेसनमा पुगेँ, म यो कुराले मैले भुल्नै सकेको छैन, मलाई कति धेरै नराम्रो फिल भयो भनेर ऊ धरधरी रोछ।
उसो भयो बिरामी भएको नाटक गर्यो होला त्यसले।
कस्तो नाटक गरेको के तपाईँले? बेहोस भएछ यो, यसलाई जे गरे नि हुन्छ भन्ने सोच्नु भएको थियो?
होइन, म त्यस्तो निच मान्छे पनि होइन, पापी मान्छे पनि होइन क्या म।
पापी त हुनुहुँदो रहेछ तपाईँ त। तपाईँको आमासँग कुरा गर्न खोजे हो मैले के संस्कार सिकाएको तपाईँको छोरालाई भनेर तपाईँको आमा नहुनुहुँदो रहेछ। आजबाट तपाईँ यो मेरो नानीको या गाउँमा अरू कसैको नानीको वरिपरि बसेको छोएको केही मैले देखेँ भने तपाईँलाई राम्रो हुन्न दाइ। हेर्नु मैले राम्रो छ भनेछु, पहिल्यै भनेछु, मेरो नानी चाहे जहाँसुकै होस् जेसुकै गरोस्, मेरो नानीलाई छुने होइन, हेर्ने होइन, बोल्ने होइन, बुझ्नुभयो नि?
छुनु पनि पर्दैन, बोल्नु पनि पर्दैन, हेर्दै हेर्दैन भयो ल।
हो हेर्दै हेर्न हेर्नु, यदि छुने हेर्ने बोल्ने केही गर्नुभयो भने सिधै बलात्कारी हो यो भनेर मैले गएर केस हालिदिन्छु। फेरि मिडिया ल्याएर तपाईँलाई यो बलात्कारी हो, यसले न बुढा भन्छ न भुरा भन्छ न वैसको मान्छे भन्छ भनिदिन्छु।
अब तिमी पनि मसँग अब भेटघाट नगर,
म कहिले भेटघाट गरेको थिएँ र?
अब आउनु पनि परेन, बोल्नु पनि परेन।
काकीलाई त कुरा गर्नु त आउने हो म, होइन भने काकीलाई मेरो घर पठाइदिने। तँ माथि कि उसलाई हेरेर नगर है तैँले, यहीँ पिटाइहालिस्।
काकीलाई चाहिँ भेट्न आऊ कि, काकीलाई चाहिँ भेट्न आऊ, तर मसँग चाहिँ भेट्नु परेन।
खेल्नको ध्यान छ पढ्नको मन छैन।
कस्तो कस्तो आइलाग्छ यार, बिरामी झन् झन् भयो मर्नु लाग्यो भनेर हतार हतार बोकेर हस्पिटल पुऱ्याएँ। मलाई पो दुर्व्यवहार गर्यो, नराम्रो भयो, यताउति गर्यो भनेर भन्छ यार। मान्छे बचाउनु भन बरु नबचाएकै राम्रो रहेछ। अबदेखि गाउँमा जो बिरामी भए पनि म बोकेर हस्पिटलमा लान्न पनि, उपचारमा गर्दिनँ।
कहाँ त यो बा पनि
यस्तो यस्तो कहिले कति आइपिस?
कतिखेर आउनु नि बा, भर्खरै आएको। अनि तपाईँ चाहिँ कहाँ जानुभएको क्या?
म त यसो बाहिर गाउँतिर घुम्न गएको थिएँ, ठ्याक्कै आएपछि अनि के छ त हालखबर, के के भयो हस्पिटलको?
तपाईँलाई वास्ता मतलब छैन होइन मेरो?
भन न भन कि अनि हस्पिटल गएको होइन त?
अनि तपाईँले हस्पिटल लान पर्दैन आफ्नो छोरी बिरामी भएपछि भनेपछि वास्ता खबर नगरेर बस्ने। त्यो नवीनले लगेको, नवीनले मलाई दुर्व्यवहार गरौँ, छुन नहुने ठाउँमा नि छोयो।
अनि नवीनले त अनि मेरो बहिनी हो म लान्छु भनेर मजाले कुरा गरेर राम्रै गरेको थियो यहाँ त। अनि त्यो के के दुर्व्यवहार गर्यो त?
अर्काले के भनौँ भन्दैमा त्यहीको पछि लाग्ने खालि, को कस्तो छ भन्ने चिन्नु छैन, अनि जे जसले जे भनौँ त्यहीको पछि लागेर छोडिदिने आफ्नो छोरी। तपाईँलाई मेरो मतलब रहेन रहेछ होइन?
ए नवीनले मलाई के भन्थ्यो भने मेरो पनि बहिनी हो म लगेर हस्पिटल लगेर उपचार गरेर ल्याउँछु भनेर मलाई त्यसो भन्ने। अहिले आएर हस्पिटल लगेपछि मेरो बहिनीमाथि मेरो छोरीमाथि त्यसले दुर्व्यवहार गर्ने। पख त्यसलाई मैले अहिले गएर के गर्छु भन्ने कुरो सही छैन।
मेरो त यहाँ त्यही कुराले यहाँ दिमाग कुन्ताको बिरामी भएको मान्छे झन् ती माथि अर्को बिरामी भएको छु, मेरो दिमागले काम गरेको छैन बा। त्यही कुराको खालि झलझली याद आउँछ, दिमाग खराब भइसक्यो सोच्दा सोच्दा, त्यही कुरा सोच्दा सोच्दा यहाँ दिमागले काम गर्न छोडिसक्यो।
पख त्यसो भए नवीनलाई नबल हेर छोरी त्यहाँ गएर ट्याममा लात्ते ल्याएर आउँछु, त चुप लाएर बस, त नगर, मैले ल्याउनु त्यसलाई।
आफ्नो छोरीको वास्ता मतलब नगर्ने, जोसुकैले जेसुकै गरोस् छोडिदिने,
पख
चुप लागेर बस भनेर हिँडे। फेरि पागल हुन् कि के हुन्, आफ्नै घरका मान्छे नि गतिला छैन, अर्कालाई नि के भन्ने हो र? आफ्ना घरका मान्छे गतिलो भए पो।
अरू के भन आमा, त्यो बहिनी बिरामी भएर हतारको बेलामा बोकेर लगे, मैले दुर्व्यवहार गरेँ अरे।
अब तिनीहरूलाई कहाँबाट न्यु खोजम कहाँबाट न्यु खोजम भइरहेछ, त्यहाँ बाटो खन्न नदिने रे। मलाई त्यही अब डोजर ल्यायो भने डोजरको चक्का मुनि लाएर पेलिदिन्छु मारिदिन्छु भनेको छ त्यही जुठेले। अनि तँलाई पनि जान्ने पल्टेर लानु पर्थ्यो, नलग्या भए हुन्थ्यो। म सक्दिनँ, म फुर्सद छैन भन्नु पर्दैन। उनीहरू मरे नि बाँचे नि।
होइन, त्यो जुठा बाले न ट्याक्सी ल्याउन सक्छ न के ल्याउन सक्छ। त्यो बिरामी भएर मऱ्यो भने अरू के गर्ने भनेर मैले हतार हतार बोकेर लानु हस्पिटल पुऱ्याएर बचाएर ल्याएको ऊ सन्चो भएपछि दुर्व्यवहार गर्यो भनेर भन्छ। त्यस्तो हुन्छ? बरु यही गाउँको बरु जो बिरामी भए पनि होस्, म अघि सरेर म जान्न, म अब
त्यतिखेर चाहिँ किन जानुपर्छ तँलाई चाहिँ?
बचाउनुलाई।
बचाउनुलाई, अब बचाउनुलाई भनेर तेरो मनले भने जस्तो मैले भने जस्तो उनीहरूले सोचे त, उनीहरूले सोचेन नि त।
तर मान्छेले जति पाप गरे पनि, तर अरूले पाप गरे पनि त मेरो त मनमा सफाइ छ। म त्यस्तो म नेट मान्छे पनि होइन। बचाउन सके भने राम्रो हुन्छ भनेर भने गरेको, झन् उल्टै मलाई गाली शब्द आयो। नराम्रो राम्रो राम्रो शब्द आयो त हुन्थ्यो नि, नराम्रो शब्द गरेर यहाँ गाली गरेर ढुन्ढान।
अब गाली गरेर मात्रै भए त हुन्थ्यो नि। अब कसरी यिनीहरूलाई नराम्रो भनौँ, कसरी यिनीहरूलाई यो आमा छोरालाई कसरी के गरौँ भन्ने सोच भइरहेछ तिनीहरूको सोचमा।
अनि त्यो बाटो खन्दाखेरि बाटो खन्न नदिने, डोजर ल्याएर मेरै आमाको छातीमा त्यो डोजर कुराउने चाहिँ अनि जुठा बाको त्यत्रो हिम्मत छ?
ए छ रे खोइ के को कस्तो खालको मान्छे छ, तिमीलाई के थाहा, तँलाई के थाहा, खोइ प्रधानमन्त्री भने हो कि के भने हो, त्यो छ रे ठुल्ठुलो मान्छे छ रे भनेर धाक लाएर गइरहेछ।
अनि उसले मात्रै चिन्छ, प्रधानमन्त्री सन्त्री उसले म आफैले चिन्छ।
खोइ चिने अरे त्यसो भन्दै मलाई अघि कति थर्काएर गयो।
ए कुमारीको आमा छोरा तिमीलाई चट्टै काट्दिउँ,
कस्तो कस्तो मान्छे तपाईँ? तपाईँको छोरी मैले हस्पिटल पुऱ्याएन भने त्यहाँ फिटफिट गरेर मर्थ्यो। न तपाईँ ट्याक्सी ल्याउनुहुन्छ न के ल्याउनुहुन्छ, मैले बोकेर उपचार गरेर ल्याएको। अब दुर्व्यवहार गरौँ भनेर के तपाईँहरू उल्टै मलाई नेट सम्झेको?
भल रिस उठेर रनन्न तात्या छ।
के काटेर?
हस्पिटल लानु उपचार गर्नु राम्रो कुरा हो, तर दुर्व्यवहार गर्नु भनेको एकदम नराम्रो कुरा हो। त्यही भएर तिमीहरूको आमा छोरालाई यहाँ चट्टै काटिदिन्छ थाहा छ
ए काटेर के राजाले हुकुम छोडेछ मान्छे काट भनेर?
तँलाई चाहिँ काट्न बेर छैन, चुप्ला छोरा, तँलाई चाहिँ काट्न बेर छैन।
किन?
तँलाई होइन मर्न लागेको मान्छेलाई यसो गरेर उचाल्दा बोक्दाखेरि त अलिक छचै त हुन्छ नि, के त्यो पनि दुर्व्यवहार हुन्छ? हँ, एउटा बाटो त्यही भएर बिरामी हुँदाखेरि बिरामी लान्नलाई ल्याउनलाई समस्याको लागि त रोड ल्याउँछु बाटो ल्याउँछु भन्दा मलाई डोजर ल्यायो भने चक्कुमुनि राखेर मार्छु भन्ने, रोड ल्याउन नदिने, बाटो ल्याउन नदिने, अहिले आएर मेरो छोरालाई दोष गर्ने?
यता सुन,
हँ, के हो बानी?
यता सुन,
त्यतिखेर किन पठाएको त मेरो छोरालाई, किन पख्नु?
पख उपचार गर्नु पनि हुन्छ, कहाँ राखेर खुवाउनु नि हुन्छ, नपुगेको खर्च हेरविचार गर्नु हुन्छ, तर छुने ठाउँमा पनि छुया छ, नछुने ठाउँमा नहुने ठाउँमा पनि छुया छ। त्यही कारणले गर्दा तिमीहरू आउँछ नि काटिदिन्छु म त।
त्यो त त्यो हतारको बेलामा
होइन, त्यतिखेर तिमीले देखेको भए किन चुप लाएर बसेको त? के उचाल्दाखेरि यस्तो गरी उचाल्दाखेरि छुँदैन?
मेरो छोरीले सही मलाई नै भने।
त्यही त, त्यतिखेर किन? त्यतिखेर बिहोस भएको मान्छेले चाहिँ कहाँ छोयो कहाँ समात्यो भन्ने कुरा उसलाई थाहा भएको? त्यस्तो बिहोस भएको मान्छेले थाहा भएको भए त त्यो मान्छे बिरामी होइन नि त, त्यसले नाटक पारेको होला कि मेरो छोरालाई फसाउनको लागि।
जाने अहिले तँ किन बोल्या, तँ किन बोल्या, किन ठुलो भएको?
किन बोल्दैन, किन बोल्दैन, किन बोल्न पाउँछ?
बोल्नु हुँदैन। एकछिन आमा, तपाईँको छोरी कि बिरामी भएको नाटक गरे हो? मैले तपाईँको छोरी हतारको बेला बोकेँ, तर तपाईँले भनिहाल्नुभयो नछुने ठाउँमा पनि अब छुएछ, मलाई बरु पापै होस्, तपाईँ धर्मै हुनुहोस् बरु, तर किनखेरि मैले तपाईँको छोरी हो बेलामा चाहिँ मैले हस्पिटल पुऱ्याएन भने तपाईँको छोरी त्यही ठाउँको ठाउँ मर्थ्यो। तपाईँले के गर्नु ठुल्ठुलो कुरो
मैले अहिले भन्छ लानु राम्रो छ, उपचार गरेर राम्रो छ, तर दुर्व्यवहार गरेर राम्रो छैन। नचाहेको ठाउँमा छुन मिल्दैन, बुझिस्?
दुर्व्यवहार कसले गर्यो? दुर्व्यवहार मेरो छोराले गरेकै छैन। मैले
अँगालो राखेर भात खुवाउनु, दुध खुवाउनु, नसकेर नुहाइधुवाइ गर्नु पनि राम्रो छ।
अङ्गालोमा राखेर बच्चा पनि होइन, ठुलो मान्छे, भात खुवाउनु पनि त्यो सानो मान्छे होइन, पाएको मान्छे हो।
बोक्दाखेरि गाह्रो भइहाल्छ नि।
एकातिर म उपचार गर्छु, मेरो बहिनी त हो नि, तिम्रो छोरी कुन मेरो बहिनी कुन एउटै भनेर लाने, लैसकेपछि 12 थरी काम गर्ने।
त्यही त, के चाहिँ 12 थरी काम गर्यो त्यतिखेर? तिम्रो के त दुर्व्यवहार कुरा पहिला बुझेर बोल कि बुझेर बोल।
दुर्व्यवहार भनेको के हो?
तिम्रो छोरीले त्यसरी यस्तो गर्यो, मलाई यस्तो दुर्व्यवहार गर्यो भन्न सक्ने मान्छेले त्यो बिरामी भएको नाटक पारेको हो कि मेरो छोरालाई फसाउनको लागि साँच्चीकै बिरामी भएको हो कि? त्यो बिहोस भएको मान्छेले त कहाँ समात्यो कहाँ बोक्यो, न गाडीमा हालेर लग्यो न आफैले मान्छेले बोक्यो भन्ने कुरा थाहा हुन्छ बिहोस भएको मान्छेले।
हाम्रो न हाम्रो छोरी त त्यो त झुट्टा कुरो बोल्नु जाने छैन अहिलेसम्म, बुझिस्?
त्यही त झुट्टा कुरा बोल्न नजानेको मान्छेले त्यो बिहोस भएको अवस्थामा चाहिँ कसरी बोल्न सक्यो कि कसरी थाहा भयो कि? त्यो मात्रै भनेको मैले, त्यो मात्रै सोधेको।
हो। भविष्य भए एक गाउँठाउँमा कोही बिरामी भए पनि म अघि सरेर म जाँदिनँ पनि, बोक्दिनँ पनि, उपचार लान्न पनि। त्यसो भए यो रोड खनौँ न यही टोलको लागि, यो टोलमा रोड खन्यो भने ट्याक्सी पनि आउँछ, कार पनि आउँछ, जे पनि आउँछ, मिलेर चाहिँ रोड खनेर चाहिँ बिरामी भएको यो टोलमा सट्ट गाडीमा हालेर लानु सक्छ, मिल्छ। उसो भए चुप लाएर बस्नु।
बोकेर लगाएर उपचार गर्नु राम्रो छ, गर्नु मिल्छ।
त्यो हजार चोटि कुरा नदोहोर है, झुठे झुठे सुठे भन्दिनँ फेरि मैले।
ए नकर त नकर, ठुल्ठुलो छोरो अहिले फेरि
किन नकर, किन अहिले भनेर हुन्छ?
एउटै
अहिले साग निमर्दा निमर्दा परक्क मारिदिन्छु, थाहा बुझ्यो?
त्यही त, अर्काको घरमा आएर के हाम्रो चाहिँ खुट्टा छैन लात छैन हाम्रो चाहिँ उचाल्नलाई?
शब्द 50 चोटि दोहोऱ्याउँछ।
रिस नउठा फेरि। यिनीहरूको आमा छोरी सोझो छ, यिनीहरूको आमा छोरीले आमा छोराले केही पनि गर्न सक्दिनँ सोझो छ भनेर हेर्न खोज्ने, कतिजना हेर्न खोजेको?
सोझो पनि धेरै सोझो नि, धनु काँड भन्दा नि सोझो।
म सोझै छौ, सोझोमा सोझो, फेरि रिस उठ्यो भने फेरि बाङ्गोमा धेरै बाङ्गो छ फेरि म।
यस्तो क्या आमा, बाटो मान्छे के अरे बाटो मान्छे पल्टिन्छ अरे 3 बल्टिन, सोझो मान्छे पल्टिन्छ 1 बल्टिन भनेर भन्छ। जति बाटो भए पनि त्यो उही हो नि लास्टको कुरोमा।
त्यतिखेर सकेको भए आफै लगेर उपचार गर्नु सक्नु थिएन, आफै बोकेर लान सक्नु थिएन। मेरो छोरालाई किन हराएको? तेरो छोरी बिरामी हुँदाखेरि
त्यही त आफै बोकेर लानु पनि हुन्थ्यो त्यतिखेर।
बोकेर म तिम्रो छोरी मेरो बहिनी हो, मैले गरे पनि हुन्छ, म पुण्य धर्म कमाउँछु भनेर भने होला नि त, भने विश्वास गरेको त के विश्वास हुनु?
उसले यो संसारमा तिमीलाई यो गाउँभरिमा कोही मान्छे बोक्ने मान्छे नभएर मेरो छोरालाई तिमीले अराएर मेरो छोराले पुऱ्यायो। अहिले आएर तैँले त्यस्तो भन्न पाउँछ? यो मेरो अङ्गनमा आएर कराउनु हुने, तँलाई चाहिँ काटेर टाउको एकतिर जु एकतिर बनाइदिन्छु फेरि, होस गर।
अनि तिम्रो कति गराएको के, कति गराएको? बोकेर लानु भनेको हाम्रो बाउ बाजेको पालादेखिको हो के, थाहा छैन त्यति कुरा पनि?
थाहा छ के? थाहा छ कि तिमी सँगसँगै गएर त्यतिखेर तिमी गएको थियो हस्पिटल गएको थियो? त्यो बिहोस भएको मान्छेले कसरी थाहा भयो भन्न मात्र खोजेको। तिमी गएको भए त तिम्रो आँखाले देखेको हुन्थ्यो।
त्यही त म बाटो छु, म जान्दैछु भनेर हस्पिटलै आएन, उसको छोरो बिरामी हुन जब मैले गरेको के को फुर्ती गर्छ?
त्यो त्यस्ता अकृति काम गर्न सिकाएर आउनु पर्दैन, आउनु पर्दैन। म भएपछि के को पिर, म सबै गर्छु, म सबै हेर्छु भने होला नि।
आउनु मन भएकै आउँछ त।
म त विश्वासमा बसेको, विश्वासलाई विश्वासघात गर्ने त तिमीहरूको छोरा, त्यही भएर तिमीहरूको आमा छोरालाई चट्ट काटिदिन्छु भनेर भने।
तँलाई चाहिँ काट्नु नपुगेको लुता।
काट्छ, कसले काट्छ?
तँ छोएर देखाउ त मेरो छोरालाई।
खुकुरी लिएर आउन आमा, भित्र खुकुरी छ त।
छोरा अरे
कहीँ नभएको अझ
अब उल्टा हातमा हाल्नु आउँछ एकैचोटि।
होइन
ल तँलाई
के कोमा
होइन, यसले साँच्ची नै हो कि
अर्काको
खुकुरी लिएर आउनु, खुकुरी
अर्का दुर्व्यवहार गर्ने छोरीमा
मैले गरेको होइन भन्दैछु त, मैले गरेको होइन भने
कहिले गरेको देखाएको छ? कहिले मेरो छोरा सोझो भएर हेपेको, कहिले हेपेको हो?
अब पक्रिसक्यो के हो?
तिम्रो दुईटा आमा
खुकुरी ल्याएर चट्टै छिर्ने आमा, म समाउँछु। छिटो खुकुरी लिएर आउनु भनेको के गाउँले छ?
तँलाई गाउँले जोड्छु, गाउँले।
होइन यो यसलाई त
भागेर बस्यो, नत्र यही भाताले टाउको फोड्थ्यो।
यसले कति नै हेर्न सकेको कि यसले न त बाटो ल्याउन दियो न त चाहिँदो नचाहिँदो कुरा जोडेर किन यसले कति यो डन बनेको कि यो डनलाई त एक न एक दिन त यसको टाउको फोर्नै पर्छ के। यो बिरामी भएको बेलामा यो गाउँलेले पनि भनेर राख है, यसको लागि कसैले साथ नदेऊ भनेर। तँ जान्ने भएर गएस् भने फेरि तँलाई पनि यस्तै गरिहाल्छु म फेरि।
म अबदेखि जो बिरामी भए पनि गाउँले नै भन्दिनँ, म आफै पनि जान्न, कुहेर मऱ्यो भने मरोस्। मान्छे धर्म गर्दाखेरिमा पाप सोध्दो रहेछ, यही गाउँले यही टोल बासिन्दाहरूले गरोस्।
कति नै सम्झिन सक्यो कि, कति नै राम्री बन्न खोज्यो कि यसको छोरी। यसको छोरी बेहोस अवस्थामा भएको मान्छेले ए मलाई यस्तो यस्तो गर्यो यस्तो यस्तो छोयो भनेर त्यसले कसरी थाहा भयो के? त्यही भएर सोझो भएर नहिँड, अलिक बुझ्ने पनि गर भनेर मैले कति गाली गर्नु तँलाई।
जे जे भयो भयो, अब मेरै गल्ती देखेछ, उनीहरूले गाउँले धर्म होस्, मलाई पाप होस् न।
के गरेको तैँले गल्ती नै गरेर मेरै गल्ती बनाएको भनेर भन्छौ।
मैले कहाँ त्यस्तो गर्छु र? म गरेँ भने त म हाकिर भन्ने थिएन, हो मेरै गल्ती हो भन्ने थिएन।
जा भित्र खुरुक्का।
यस्तो टाउको साउको फोड्नु पर्ने गर्न नसकेको बुढो।
यत्रो भए पनि तेरो चाहिँ फोड्थ्यो मान्छेले। तेरी आमा अलिकति गतिलो नभइदिएको भए, सानी भए पनि अलिक गतिलो भएर बसेको भएर भाग्यो डरले। ल भित्र चुप लाएर बसिरह, यताउति कोही आयो भने सबै धेरै मान्छेसँग मुख मुख नलागा, म गोठ गएर आउँछु।
कस्तो दिमाग खराब भयो। अब आफू बिरामी भएर यसो त्यसले बोकेर लग्दाखेरि अब कतिपय कुराहरू टच हुँदाखेरि त अब नराम्रो, यस्तो नराम्रो लाग्ने रहेछ। दिमागमा त्यही कुराको सोचाइले गर्दा पागल भइने जस्तो हुने रहेछ। अब झन् ती साना साना बच्चाहरूलाई कति मान्छेहरूले बलात्कार गरेर छोडिदिँदाखेरि त तिनीहरूको दिमागमा के हुन्छ होला क्या?
कहाँ हिँडेको है बुना, के बोल्दै हिँडेछौ?
के बोल्दै हिँड्नु क्या सुनि त, हेर न मलाई त कस्तो त्यो नवीनले हस्पिटल लैदिँदाखेरि
आऊ यता। त्यही कुरा अझै नै गर्दैछौ तिमी फेरि।
जहाँ पाए त्यहीँ छोको भएर हेर न डिप्रेसनमा पुगौँला जस्तो भइसक्यो क्या। जति बेलै दिमागमा त्यही आउँछ, सुत्ने बेला नि त्यही दिमागमा आउँछ, उठ्ने बेला नि त्यही दिमागमा, भात खाने बेलामा नि त्यही दिमागमा। हेर त म त निन्द्रामा नि सपनामा पनि त्यही कुराले चिच्याउन थालिसकेँ, पागल हुने जस्तो भयो। के गर्ने होला हेर।
ए तिमी पनि अचम्मै कुरा गर्छौ। अब कहिलेकाहीँ त्यस्तो भइहाल्छ। हेर तिमी यति ठुली मान्छे, केटाकेटी नि होइनौ। अब बोकेर लग्दाखेरि वेट बढी भएर अब छुन्न भन्दा पनि छोइ नि, अब आफूलाई पनि फेरि त्यस्तो लाग्ने, ज्यानले नसकेको बेलामा तिमी नि लथरङ्ग भएको बेलामा त्यस्तो हुनसक्छ। यही कुरालाई लिएर दिमागमा लिएर बस्न हुन्न। हेर अब यी कुरामा कुरा आउँदा कुरा आइहाल्छ फेरि, अब भन्न नि मन लागिहाल्ने। अब फेरि एक हिसाबले गाउँतिर कुरा गर्दाखेरि फेरि त जुठेको खाललाई त त्यस्तै हुन पनि ठिक्क भयो पो नि भनेछन् गाउँकाले। किन भनेछन् भन्दाखेरि तिम्रो बाले बाटो ल्याऊ भने म त डोजर सोजर फुटालेर फालिदिन्छु भन्छन् रे। यस्तै दुःख ऐपछि त बरु सक्ने हुँदा त बरु खुट्टाले हिँडेर भयो भने पुगौँला त नि उहाँ गाडी लाग्ने ठाउँमा। नसक्ने हुँदाखेरि त गाडी आउन पर्यो नि त, परेन बिना। बोकेर लग्दाखेरि कति नराम्रो हुँदो रहेछ, जाने अन्जानेमा छोइँदो रहेछ, कहीँ न कहीँ छोइँदाखेरि यस्तो नराम्रो महसुस हुँदो रहेछ। त्योभन्दा त बरु तिम्रो घर अगाडि ठ्याक्क ट्याक्सी आएको भए त तिमी ट्याक्सीमा बस्थ्यौ, स्वात्त जान्थ्यौ, तिमीलाई मतलब हुन्थेन नि त, यो गरौँ मलाई त्यो गरौँ मलाई भन्ने हुन्थेन नि त बिना।
जान्थे जान त।
अब पहिलाको जमानामा नि त्यसरी नै बोकेर लग्ने हो भने अहिले नि त्यसरी नै बोकेर लगे। अब त्यो जमानामा दुर्व्यवहार भनेको के हो, सही व्यवहार भनेको के हो, मान्छेलाई थाहै थिएन। अहिले पो स्कुल पढ्ने यत्र केटाकेटीलाई नि यसरी छोए ब्याट्टज हो, यसरी छोए गुट्टज हो भन्ने कुराहरू आए। कहिलेकाहीँ छुन्न भन्दा भन्दै पनि छोइन पनि त सक्छ। अब लथरङ्ग तिमी बेहोसी जस्तो भएको थियौ रे,
हुन त हो क्यारे, तर पनि कस्तो नरमाइलो लाग्ने रहेछ क्या सुन त।
त्यही लाग्यो तिमीलाई, त्यो एउटा कुरा भयो। तर नवीनलाई त बिचरा, म फेरि नवीन खोइ त्यस्तो गरेँ, मैले पनि गएर रिसेको हुँ हिजो त, गएर गाली गरेको हुँ। म त मेरो नानी त झन् उनैको सिरभरमा स्कुलबाट लाने ल्याउने गर्न पो छोड्थेँ, अनि टेन्सन भयो नि त मलाई फेरि तिमीले त्यस्तो भन्छ, अनि म गएर रिसेको, अनि मेरो मनमा त्यस्तो थिएन, लाग्यो होला झुकेर त मलाई थाहा भएन भन्ने कुरा गरेको थिएँ। अब बित्ने कुरा त बिते हेर बिना होइन। अब तिमीहरूले नि बुझ्न पर्यो के त यति जग्गाको लागि ए दिन्न म, यस्तो गर्दिनँ म भनेर भएन के, बाटो त चाहियो नि त। सकुशल हुँदा त त्यही तिम्रो घर छेउको त ए कुमारी काकीको त यतापट्टि छेउको त गोठको छेउको त उमा चाहिँ उनले फेरि दिन्न भनेका छन् रे के तिम्रो बाले।
कहाँबाट ल्याउन लागेका रहेछन् र बाटो चाहिँ?
त्यो तल्लो बारी तिमीहरूको, त्यो बारी मैले दिन्न, यो बारी यो खन्यौ भनेदेखि मैले त्यो डोजर सोजर उ गरिदिन्छु, तँलाई काट्छु, के गर्छु दुनियाँ भनेछन् रे।
ए हो र?
अब त्यस्तो भन्दै हिँड्ने।
त्यो कुरा त मलाई थाहा नै थिएन क्या। फेरि त्यसरी रोड ल्याउने हो भने त अब म पनि बरु कति जान्छ हाम्रो नि, बरु अब बारीहरू दिन्थे, अब भोलि मर्दा पर्दा जे गर्दा पनि चाहिँदाखेरि अब।
त्यही त बाउ छोरी मात्रै टुक्रुक्क छौ हेर, अहिले त बरु तिमी बिरामी छौ र त्यही नबिलले भने बोकेर हस्पिटल पुऱ्यायो।
अँ। उम्,
भोलि तिम्रो बाउ हुने भने तिनी 100 किलोको छन्, नबिलले बोक्न सक्दैन।
त्यही त नि।
गाउँमा छोरा मान्छे पनि छैनन् हेर, ए झ्यापझुप्प छोरा मान्छे भएर ल के के एउटा झोलुङ्गो त डोली जस्तो केही गराएर बोकेर वहाँ पुऱ्याइदेलान् भन्दा पनि कोही छैनन्।
उम्, अँ।
अब हामी छोरी मान्छेले झन् के बल हुन्छ र, अब सबै विदेश छन्, अब भएका एउटा दुइटा आफ्नो आफ्नो तालमा हुन्छन्, एउटा दुईजनाले तिम्रो बाउलाई हल्लाउन सक्दैनन्।
त्यही त नि, छोरा मान्छे जति सबै विदेश गइसके, अब छोरी मान्छे। अँ।
त्यो भइसकेपछि कसरी हस्पिटल पुऱ्याउनु ल भन त?
उम्।
त्यही हस्पिटल जान नपाएर मर्ने चाला हुन्छ। त्यही भएर
त्यही त नि, त्यो कुरा त मलाई थाहा नै थिएन सुन त, मलाई बाले नि भन्नु नि भएको थिएन। त्यसरी बाटो नै ल्याउने हो भनेदेखि हाम्रो नि बारी बरु कति जान्छ, आधी आधी गरौँला, बरु ल्याउन त पर्छ नि त होइन।
त्यही त गरम सबैले सहज हुने हो नि त। हाम्रो घर नि बिरामी हुन सक्छन्, तिम्रो घर नि हुँदाखेरि चाहियो।
अँ, भोलि सुत्केरी हुँदाखेरि पनि लग्न पर्छ होइन।
त्यो सुत्केरी अवस्थामा कसले बोकेर हिँड्ने, बोकेर ल त्यो उमा हालेर बोकेर लिएर गइदेलान् ल, यस्तो त्यो सुत्ने त्यो बिरामी बोक्ने त्यो एउटा उमा स्टेज कि कुनै केमा बोकेर ल, बाटो अप्ठ्यारो छ, लडाइदिएर त्यो सुत्केरीको बच्चा चाहिँ ज्यान गयो भने के गर्ने?
त्यही त नि, बोक्न नि अप्ठ्यारो हुन्छ सुत्केरी भएको बेला। स्ट्रेचरमा। हो। त्यही त नि, अब हुन त अब मान्छेको दिमाग पनि अलिकति पापी नै हुन्छ हुन त होइन। अब त्यसले मलाई लग्न त लगेकै हो, नलगेको भए म मर्थेँ होला, अब गुनै लाएको हो।
अनि
तर पनि त्यो कस्तो मेरो दिमागमा के भयो भने त्यसरी छोयो भन्ने कुराले अलि मलाई दिमागमा त्यस्तो भएको हो क्या।
त्यही त नराम्रो लाग्यो, त्यो पनि लाग्न नि पर्छ। कति मान्छेको नियत नि त्यस्तै हुन्छ। अब नवीनलाई त हामीले उहिल्यैबाट जानेको हो, स्कुलको पिउन, अब स्कुलमा त्यत्रा केटाकेटी हेरेको, स्कुलले नि केही न केही उसको बानी बेहोरा रेखदेख गरेरै राखेको होला।
उम्, उम्, हो।
बच्चाको जिम्मेवारी त पिउनमाथि पनि त धेरै हुन्छ नि त।
उम्।
अब त्यही भएर अब यिनी कुरा बरु छोडिदेऊ बिना, यिनी कुरालाई दिमागमा लिएर काम पनि छैन। बरु घर घर तिम्रो बाले सहमति दिँदा बित्तिकै यहाँ बाटो बन्छ क्या। फेरि तिम्रै बाले रोकिदिएको भएर यहाँ बाटो रोकिएछ।
ए हुन्छ, म बालाई सम्झाउँछु पनि, सम्झायो भने त मान्नुहुन्छ होला, नमान्नु भयो भने पनि अब भोलि बा पछि त खाने मैले नै हो, मैले नै बरु।
त्यही भनेर सम्झाउ कि मलाई नै यति धेरै असहज भयो बाटो नभएको कारण भनेदेखि त तपाईँको त उमेर गइसक्यो, तपाईँ मरेर जाने हो, मलाई त जमिन चाहिएकै छैन, मलाई बाटो भयो भने नै मलाई सहज हुन्छ त, बाटो देऊ बा भनेर बरु सम्झाउ के तिमीले।
उम्, म बालाई सम्झाउँछु अनि जसरी हुन्छ अब त्यसरी बाटो ल्याउने हो भने त सबैजना मिलेर आफ्ना अब बराबरी जग्गा दिएर, अब जग्गैले मात्रै केही हुने होइन, भोलि घर हाल्न पर्यो भने पनि सिमेन्ट बालुवा कहाँदेखि बोकेर साध्य गर्ने हो र होइन।
त्यही त लगानी कति त्यो जग्गा बेच्ने पैसा भन्दा लगानी त्यो घर बनाउने भन्दा डबल ढुवानीमा लाग्छ।
अँ, त्यही त नि। अँ, त्यही त लाग्छ।
अनि के अर्थ भयो?
अब बाटो त जसरी हुन्छ ल्याउन पर्छ। म बालाई सम्झाउँछु नि त, बाले मान्नु भएन भने पनि म जसरी हुन्छ मिलाएर उ गर्छु है।
सम्झाउ, मनाऊ, यताउति कुरा गर।
एकचोटि मनाउँछु पनि। अब बाको सेसा पछि मैले खाने हो क्या र, मैले नै कुरा गरेर उ गर्छु त नि।
त्यही त बाटो भयो भने अब भोलि भोलि बिरामी हुँदा नि टेन्सन हुन्न क्या, अब कसैले दुर्व्यवहार गरौँ भन्न नि परेन, कहिले बोकेर लैदियो भन्न नि परेन, गाडी बोलायो स्वत्त गयो, आनन्द हुन्छ।
उम्, अँ, हुन्छ त नि, हुन्छ त नि, गएँ म अहिले, म बालाई सम्झाउँछु घर गएर।
भनिहाल है गएर, तिमीले भन्दा बित्तिकै अनि तिम्रो बा राजी हुँदा बित्तिकै त्यहाँ त खनिहाल्ने भन्ने कुरा छ।
हुन्छ। हुन्छ हुन्छ।
त्यही त गाउँका सबै मिल्दिए, सहमति भइदिए त कति राम्रो कति आनन्द हुन्थ्यो। अब हुन्नन्, मिल्दैनन्, के गर्ने अब। अब बिरामी हुँदा गाह्रो साह्रो पर्दा चाहिने सबैलाई हो।
My God, my.
अब।
अझ बसिरहेको छस् त, उठ। त बलियो रहेछ यार।
होइन, के गरेको के गरेको मेरो छोराले? तिमी को हो? छोड भनेको के?
आमा छोरालाई कुट्छु।
के भयो के? छोड
एक्कासी आएर मलाई हातपिट गरेर क्या।
छोड भनेको के? तिमी को हो? तिमी को हो भन पहिला। छोड छोड त, छोड छोड।
मलाई जुठे बाले पठाएको।
यो पक्कै पनि यो जुठेलाई पठाएको, यो जुठेलाई पठाएको, यो
जुठे जुठे को हो तिमी? जुठे किन पठाउनु? किन पठाएको जुठेले?
जुठेलाई।
एक्कासी हाल्न पाइन्छ मेरो छोरालाई?
त्यो मेरो आमालाई छोडिदियो, मेरो आमालाई
बाटो खन्ने अर्काको जग्गामा
कसरी
खन्छु त, खन्छु त, के गर्छौ?
के
तिमी जुठेको नाता के गर्छ?
जुठे बाले मलाई सुपारी दिएको छन्।
के सिफारिस सिफारिस के अरे
छोड भनेको पहिले यहाँ बुझ न के।
जुठे बाको छोरीले दुर्व्यवहार गर्ने
दुर्व्यवहार मैले गरेको होइन, त्यसलाई बिरामी भएर चाहिँ लिएर आएको।
यता यता सर, छोड्ने कि मेरो छोरालाई?
तिम्रो आमा छोरालाई
छोड्ने कि? छोड भनेको के? ए बाप,
ल तिमीलाई बताउँछु।
छोड्दै छोड्दैन, हान्दै आमा हान्दै हो, ढाँट सट खुस्किने गरी। हे मम्मी हानेर आऊ छिट्टो, ढाँट सट खुस्काएर।
कहीँ नभएको मुर्दाहरू पो रहेछ यसले त।
यो जुठे बा बौलिसकेछ, गुन्डा यही टोलको गुन्डा सुद्धा लगाइसकेछ।
यो कहाँको कसको छोरा रहेछ के पत्ता लगाउन पाएको भए त त्यसलाई, त्यसको बाबुआमालाई यसो यस्तो रहेछ तिम्रो छोरा त भनेर भन्नुपर्ने होइन। एक्कासी आएर यसरी कुर्छ त बा। यो जुठेलाई के भएको के? यो जुठे कहाँ मऱ्यो हो? यो जुठे मेरो जुठेलाई लगेर यसैले हानौँ क्या?
जुठेलाई जिउँदै मट्टीतेल खनाएर जिउँदै आगो लगाइदिनु पर्ने खालको रहेछ क्या।
होइन बुझ्नु न सुझ्नु, यो जुठे कहिले मर्दैन क्या हो? यसलाई बाटो भनेको चाहिँदै चाहिँदैन के हो यसले?
यसलाई बाटो पनि चाहिँदैन। आफ्नो मान्छे बिरामी हुँदाखेरिमा बोकेर हस्पिटल लाने मनै छैन। उसले के को मतलब, खानु पाएको छ, हिँड्नु पाएको छ, गुन्डा लाउनु पाएको छ, मान्छे कुट्नु उसलाई पाएको छ, के चाहियो त्यहाँदेखि?
के गर्ने होला अब त यो घरमा बसेर हामीलाई सुरक्षा होला जस्तो छैन छोरा। हेर अब के गर्ने होला अब?
झन् डराएर डराएर भाग्यो भने, डर चुप लाएर बस्यो भने झन् गाउँले हेप्छ।
कुन भाग्ने होइन के? अब तिमी नहुँ त अब मलाई यस्तै गर्न आउला, म नहुँ त तिमीले यस्तो गर्न आयो त। अनि त्यही भएर अब जहाँ गए पनि अलिक डर चाहिँ हुनु पर्ने भयो क्या।
अब खुकुरी उडाएर राखिराख्नुपर्छ, आयो कि छक्काइहाल्ने हो।
अब को आउँदो रहेछ हेरौँ न। लु हिँड, म त झन् गोठमा गएर आएको खाना पाएको कि भनेर आउँदा त यस्तो झगडा। तर कस्तो मान्छे रहेछ यो जुठेले कति खुवाएको हो यो जुठेले कति यसको सम्पत्ति अलिअलि हुनेचलसम्म हो कि, त्यही पनि दुई चार पैसा छोराले कमाएर पठाएको पैसाले फुर्ती गरे होला। कुन दिन त्यो पैसा सकेपछि खाना नपाएपछि लप्रक्कै यही घरमा आएर अर्को घरमा गएर माग्दाखेरि त्यतिखेर खानुहुन्छ कि यो जुठे मुर्दाहरूले।
अनि बा त्यो तल हाम्रो बारीको छेउबाट त बाटो ल्याउन आँटिछन् रे, अनि तपाईँले त फेरि ल्याउन दिनुहुन्न रे, किन त्यस्तो गर्नुभएको हो त नि? भोलि दुःख बिराम पर्दा मर्दा पर्दा सबै कुरा गर्न चाहिन्छ, एम्बुलेन्स आउन पर्छ, भोलि बिरामी भयो भने हरेक कुरा हुनपर्छ।
तँलाई चाहिँ के को खस्को लाग्यो के? दिन्न भनेपछि के को मलाई फकाउन आएको?
अनि के को खसखस नहुने त हो बा। अहिले अब म बिरामी हुँदा त अब मलाई अलि बोक्न सक्ने थिएन त, बोकेर लग्दाखेरि यहाँ तिनीहरूले अनेक दुर्व्यवहार गरेको कारणले गर्दाखेरि मलाई न रातभरि निन्द्रा लाग्छ न दिनभरि निन्द्रा लाग्छ। यदि त्यो बाटो भइदिएको भएदेखि त मलाई पनि ट्याक्सी आएर लग्थ्यो, एम्बुलेन्स आएर लग्थ्यो, त्यसरी मान्छेले बोकेर लग्न पर्थेन, अनि कति सजिलो हुन्थ्यो हेर्नु त।
तँ नगर है छोरीतिर, म दिन्न भनेपछि दिन्न दिन्न। के त मेरो मायाले त उम्लेको, तँलाई खाना बढी भएको?
मायाले उम्लेको होइन क्या बा, मैले सही कुरा भन्दैछु तपाईँलाई। त्यो बाटो केही गरी बनिहाल्यो भनेदेखि भोलि तपाईँ बिरामी हुनुहोला, चट्ट एम्बुलेन्समा लान सजिलो हुन्छ, एउटा पठाउ बोलाएर ट्याक्सीमा लग्न सजिलो हुन्छ। तपाईँ त अब यत्रो ओइटी हुनुहुन्छ, यत्रो ज्यान भएको मान्छे हुनुहुन्छ, भोलि तपाईँ बिरामी हुनुभयो भने कसले बोकेर लग्न सक्छ भन्नु त?
होइन त कसो कुरा सुनिरहेछ? कसो कुरा तँलाई कसले उचालेर आएको?
कसैको कुरा नि, कसैको कुरा सुनेर नि आएको होइन, कहिले उचालेर नि आएको होइन। त्यहाँ हिँड्दै थिएँ, अब सबैले त्यही भने, अब तिम्रो बाउ कस्तो घमण्डी हो, अब त्यसरी बाटो आउन लाग्दा नि तिम्रो बाउले दिएनन् भनेर भने। अनि त्यही भएर मलाई साह्रै नरमाइलो लाग्यो क्या बा। भोलि ल म फेरि अस्ति बिरामी भएँ, अब नवीनले त्यस्तो अब दुर्व्यवहार गर भन्ने कारणले म यहाँ पागल हुन लागेँ भनेपछि फेरि म अर्कोचोटि नि बिरामी भएर अर्को मान्छे कोही आउँछन् बोक्नलाई? मैले त त्यस्तो आरोप लगाएँ नि त नवीनलाई।
यो बाउ खडा खडा हुँदा हुँदै त यो
ए तपाईँ खडा भइदिएको भए अस्ति किन नबोकेर लगेको? बोकेर लग्न पर्थेन?
अस्ति त अब त्यो नवीनले मेरो बहिनी हो, अब म तिम्रो छोरी मेरो पनि बहिनी हो, म उपचार गरेर लान्छु भनेर उसले राम्रोसँग भने भएर मैले छोडिदिएको हो। अब बिरामी भयो भने त्यसलाई बोलाउँदा नि बोलाउँदिनँ, त्यसलाई बोकाएर पठाउँदा नि पठाउँदिनँ। तँ मसँग आएर यहाँ लेब्रो बसेर कुरा पनि नगर, कसैको कुरा सुनेर आएर मलाई कुरा नभगा। म दिन्न भनेपछि दिन्न दिन्न। पहिला बाबुबाजेको पालामा चाहिँ उहाँ डोकोमा बोकेर लगेर हस्पिटल लानु उपचार हुने।
ए त्यो 100 वर्ष अगाडिको कुरा गरेर बसेर हुन्छ अब पनि? अब तपाईँको बलमै सधैँ यस्तै हुन्छ, ऊ थुतुनोभरि खैनी कोच्ने, जतिखेरै चुरोट तान्ने, अनि अब भरे हो कि भोलि हो भनेको मान्छेले मलाई सधैँ बोकेर लग्न सक्नुहुन्छ तपाईँले?
तैँले हेर, त्यो नवीनले दुर्व्यवहार गरेकै होइन, मलाई फसाउनलाई तैँले नाटक गरिस्, तैँले नाटक बुझिस्
नचाहिने नचाहिने कुरा नगर्नु है बा। मैले त्यस्तो कुरा पनि मैले मजाक गर्छु होला, यत्तिकै फसाउनको लागि यत्तिकै बोल्छु होला?
त। मलाई फसाउनको लागि बाटो धेरै नवीनले ल,
बाटोको कुरा त भर्खरै मैले अहिले भर्खरै सुनेर आउँदैछु त नि, मलाई कहाँ थाहा, कहिले थाहा थियो त नि?
अनि त्यहाँबाट फेरि अनि फेरि नवीनले अस्पताल लाँदाखेरि म दुर्व्यवहार गरेँ भन्ने भनेपछि तैँले हेर मसलाई फसाउनलाई तैँले नाटक गरिरहेको नाटक, तँ चाहिँ यहाँ बस्नु पर्दैन त।
त्यस्तो कुरा नाटक नलिनु क्या बा। भोलि नाटक नाटक तपाईँले नाटकमा लिँदा लिँदै भोलि सत्यता यथार्थ भएर चाहिँ यस्तै बाउ आमाले यस्तै वास्ता नगरेर ए नाटक हो भनेर भन्दाखेरिमा हो मान्छे अनिखेर मान्छेलाई बलात्कार हुने क्या।
तँ ऐपछि सत्य बोल्नु पऱ्यो नि।
सत्य त बोलेको हो त, अब राम्रै कुरा। त्यही कारणले यहाँ दिमाग खराब भएर अब डिप्रेसनमा पुग्न लागिसक्यो नि, त्यहाँभन्दा तपाईँलाई के चाहिँ सत्य बोल्न पर्यो बा?
त यही नौटङ्की गऱ्यो भने त डिप्रेसन हो नि त, मर्छस् मर्छस्।
हो ए यस्तै तपाईँले रोड नदिनु, बाटो अलिकति जग्गाको लोभले चाहिँ बाटो दिनु भएन भनेदेखि म मर्छु पनि, जे पनि गर्छु क्या। अर्कोचोटि बिरामी भयो भने फेरि अब मैले अब त्यस्तो भने अब त्यो पनि बोक्न आउन्न, अनि म त यहीँ मर्न पर्छ।
ए अब अर्कोचोटि बोक्नु आउँदैन, कसले बोक्ने भनेर अनि मलाई यहाँ फाख्लाङ फुख्लुङ गरेर तैँले मलाई फसाउन आँटिस् होइन? फसाउनु पर्ने यस्तो होइन बाउ, त यस्तो खालको होइन, बुझिस्?
ए बा दिन
पक तँ नवीनको आमा नवीन भएर मिलेर अनि कुरा उठाएर मलाई फसाउन आएको नि त।
त्यस्तो होइन क्या बा, कस्तो चाहिँ घमण्ड गर्नुहुन्छ क्या तपाईँले, कतिसम्मको घमण्ड हो क्या तपाईँको दिमागमा। अलिकति राम्रो पनि सोच्ने गर्नु न, कति नराम्रो मात्रै सधैँ सोच्ने गर्नुहुन्छ क्या। तपाईँलाई मैले के भनेर सम्झाउने?
मलाई यसमै खुसी छु, यसमै र सही मान्छु।
तपाईँ त खुसी हुनुहुन्छ त, अब तपाईँको दिन उमेर गइसक्यो, मर्ने बेला भइसक्यो, अब तपाईँलाई त जे जे गरे पनि भयो त नि। म त अब यहीँ बाँच्न पर्छ, यहीँ गर्न पर्छ, यहीँ खान पर्छ भनेपछि सबैसँग दुश्मनी भएर चाहिँ म कसरी चाहिँ यहाँ मिलेर बस्न जिन्दगी काट्न सक्छु त नि?
त नगर बढी, तिम्रो तिनजना भएर मलाई फसाउन आएको होइन। तिमीहरूले मलाई फसाउनु त हेर, यो धरती माथितिर तारा तलतिर हुनुपर्छ, बुझिस्?
त्यस्तो नभन्नु क्या बा, धेरै घमण्ड नगर्नु त। तपाईँको कारणले तपाईँको पाप मैले भोग्न पर्छ क्या के भोलि फेरि। अब तिनीहरूको मात्रै जग्गामा ल्याएपछि त, जग्गामा रोड ल्याएपछि भोलि त्यहाँ हामीलाई एउटा गाडी आउन दिन्छन्, एउटा एम्बुलेन्स आउन दिन्छन्, एउटा ट्याक्सी आउन दिन्छन्, म मर्न आँट्दा पनि जेसुकै गर्दा पनि। अनि कसरी निर्वाह चलाउने क्या बा?
ए मलाई आएर बाटो नदिएको कारणमा आएर त मलाई फगाउने, त मलाई फगाउने त कत्रो होस्, को होस् त?
सम्झाएको हो क्या बा, फकाएको होइन तपाईँलाई। अब को होस् नभन्नु न, राम्रो कुरा त यत्रो सानोले भनेको नि मान्न पर्छ क्या, कि आफ्नो बुद्धिले जान्नु कि सानोले भनेको नि मान्नु भन्छ नि त। आफ्नो बुद्धिले नभ्याएपछि सानोले भनेको नि छोरी नातिनीले भनेको नि अझ मान्न पर्छ।
त नगर हेर, म दिन्न पछि दिन्न दिन्न, मलाई यस्तो कुरा गर्नु जब अवस्था आउनु नै पर्दैन, बोल्नु नै पर्दैन, बुझिस्? त
कहाँ हिँड्नु भएको के बा?
नगर तुलक।
तपाईँ धेर
म कुमारीका आमा छोरालाई म के भन्नुपर्छ, कसो भन्नुपर्छ, म त्यहाँ भन्नु जान्लाई
घमण्ड नगर्नु त। ए बा, मर्दा पर्दा जे गर्दा पनि चाहिने छर छिमेकी समाजसँग त्यसरी नजुध्नु क्या। भोलि बिहान तपाईँ मर्न आँट्दाखेरि पनि म एक्लैले केही गर्न सक्छु, यिनै समाजले गर्नुपर्छ भनेपछि तपाईँ किन सबैसँग जुधेर सबैलाई शत्रु बनाएर हिँड्नुहुन्छ? भोलि यो गाउँमा मेरो घरमा चोरै आयो हाम्रो घरमा भने पनि गुहार गुहार मेरो घरमा चोर आयो भन्दाखेरि पनि कोही मान्छे आएनन् भनेदेखि लुटीपाटी पारेर हामी बाउ छोरीलाई मारेर पनि लग्न सक्छ। त्यही भएर आजको दिन मात्रै देखेर हुँदैन, भोलि मर्दासम्मको भविष्य हामीले सोचेर चाहिँ सबैसँग मिलेर बस्नुपर्छ क्या। किन सबैसँग जुध्नुहुन्छ, दुश्मनी बन्नुहुन्छ?
होइन। तँलाई मैले पाले कि कुमारीको आमा छोराले पालेको?
तिनीहरूले पालेका छन्, मैले भनेको छु। तपाईँले पाल्नु भएको छ, तपाईँले जन्माउनु हुर्काउनु सबै पढाउनु सबै गर्नुभएको तपाईँले हो त, मैले तिनीहरूले गरेको हो भनेको छु त।
तिनीहरूको कुरा सुनेर मलाई यहाँ आएर फकाएको होला होइन?
तिनीहरूको कुरा मैले सुनेकै छैन, तिनीहरूलाई मैले भेटेकै छैन। म तिनीहरूको घरमा भेट्न जान्छु, मैले त्यत्रो आरोप लगाएको छु नवीनलाई ऊ त्यसरी दुर्व्यवहार गरौ भनेर, अनि म त्यही घरमा जाँदाखेरि मलाई मार्दैनन् तिनीहरूले, तिनीहरूलाई मैले भेटेकै छैन क्या।
बाबा बाबा म जुठेको अगाडि कसैले छुन सक्दैन, कसैले हल्लाउन सक्दैन, कोही बोल्न सक्दैन। तँ चाहिँ आएर यहाँ कुरा गर्ने, पक्क म जान्छु, नगर।
सधैँ हुन्जेल कसैले छुन सक्दैनन् क्या बा। मर्न आँटेपछि त छुनै पर्छ। यहाँ बस्नु, यहाँ धेर तपाईँ सबैसँग जुधेर नहिँड्नु भनेको सुन्नुहुन्न? कतिचोटि दोहोऱ्याउन पर्ने हो एउटै कुरा।
यता सुन, म यो ठाउँमा म जीवित हुनुन्जेलसम्म कसैले आँट गर्न सक्दैन। म लड्ने हो, जुत्ने हो, झगडा गर्ने नै हो, मेरो अधिकार म लिने हो खोज्ने हो, बुझिस्?
के चाहिँ अधिकार लिनुहुन्छ क्या बा?
तँ नगर, यहाँ नगर त।
तपाईँ यहाँ बस्नु त चुप लागेर बा,
मेरो अधिकार मसँग खुसी हुन्छ, बुझिस्?
झगडा नगर्नु कि कोहीसँग नि भित्र बस्नु आउनु बरु।
जान्न, तैँले भनेको मान्छु। यता टोल छिमेकीले त मलाई असम्म केही भन्नु सकेको छैन, अगाडि उभिएर कुरा गर्नु सकेको छैन। तँ चाहिँ आएर मलाई चाहिँ बाह्र थरी कुरा गर्ने।
लु
अब गएर हेर, नवीनको आमा सरलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसकै कुरा सुनेर आएर मसँग गर्ने।
आउनु क्या बा, नजुत्नु,
त उम्काउने हो, पख मैले जान्छु। आउँदिनँ, आउँदिनँ, त मसँग यहाँ नगर,
आउनु क्या, आउनु क्या, यहाँ बस्नु आउनु। कस्तो चाहिँ हो क्या भनेकै नमान्ने।
त नगर, त बढी भएर ठुल्ठुलो कुरा नगर्ने। फेरि अहिले फेरि रिसको झोका पर्लास् त। पहिला नवीनको आमा सरलाई पर्ने घान, नवीनको आमा सरलाई पर्ने चोट तँलाई लाग्ला नि, होस गर।
आउनु क्या, बस्नु नजानु क्या।
आउँदिनँ, के गर्छ?
मर मर जाऊ, त्यो नवीनले हानेर फट्ट पारिदिन्छ कुन दिन अनि खाउला। बेकारमा भनेछु अब तनाव भएको बेलामा फेरि अब त्यसले दुर्व्यवहार गरो भनेर अब आफ्नो दिमागमा नअट्ने भएर बौलाउने जस्तो भएर सुनाइहालेँ, त्यो पनि थपी लाग्यो। झन् बौला मूर्ख त मूर्ख महामूर्ख भएर गए झन्। अरू न अब के गर्नु त, आफूले कति थेग्न थाम्न खोज्दा नि थेग्न थाम्नै सकिनँ, जेसुकै गरौँ न अब के गर्नु त। भिरमा लड्ने गोरुलाई गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न भन्थे, त्यस्तै हो, जेसुकै गरौँ। नसम्झाएर लाग्छ नभनेर बुझ्छन्।
के भने भने है काकी, के भने भने किन यत्रो हल्लाखोर गरेर गाउँले जोड्ने भन्दै हुनुहुन्छ?
अब जोडिहाल्छ नि, किन जोड्दैन त?
के भएर
त्यहाँ गुन्डा लाएर कसको छोरा हो गुन्डा हो भनेर मेरो छोरालाई मर्ने गरी कुट्दै रहेछ। म गोठ गएर आउँदाखेरि कसले पठाएको तँलाई, कसले पठाएको त को हो भन्दा जुठे बाले पठाएको मलाई, तिम्रो आमा छोरालाई पनि मार्थ्यौ भनेर पठाएको।
किन नि? मान्छे लगाएका तपाईँले?
अँ मेरो छोरालाई कुट्दै रहेछ क्या।
पो
अनि किन भनेको जुठेको बहिनीलाई ऊ गरेर बिरामी हुँदाखेरि यसरी हस्पिटल ल्याउँदाखेरि दुर्व्यवहार गर्यो रे भनेर अनि त्यस्तो भनेर अनि त्यसपछि कुट्दै रहेछ।
जुठेको छोरीलाई।
बल्ल बल्ल मैले छुट्याएर अनि एक ऊ चाहिँ दिएको मैले, एक डन्डा चाहिँ दिएको मैले। अनि त्यसपछि भागेर गएको। अनि त्यसपछि बाटो पनि खन्न नदिने, अनि के गर्नु नदिने, बिरामी हुँदाखेरि समाज पनि चाहिने उसलाई।
अब हुँदैन क्या, अब हामी किन झिझो गर्ने हो र? यो नवीन दाई पनि लाटो न काँडोको मान्छे, जुठे यस्तो छ भन्ने दुनियाँलाई थाहा छ, किन कुर्दै गएर त्यसको छोरी बोक्न जाने त नि?
अरूभन्दा यो टोली छिमेकी मिल्दैन भने जुन मान्छे मेरो घरमा आएको छ कि खुकुरीले म त छिनाउँछु म। अब
अब तपाईँको घर अब नबोलाइकन आइन्छ र मैले भन्नु भएन, काकीले बोलाइकन अब गाउँ जोड्ने हो कि के गर्ने हो भनेर। अब यस्तो हो क्या, जुठे यस्तो पक्ला छ भन्ने नि दुनियाँलाई थाहा भएको, हेर्नु थाहा नभएको होइन। फेरि उहाँले किन बोक्न पर्छ त नि? गाउँका अरू दुई तिनजना बोलाउनु भन्यो भने कुरो सिद्धिन्थ्यो।
होइन बोलाउनु भन्दा कोही पनि आएन बाबु भनेको रे के।
ए
यो कामबाट आउने बेलामा त्यस्तो गरेर त्यसरी उसको बहिनी बोकाएर पठाएछ। अहिले आएर त्यस्तो गर्ने, तेरो आमा छोरालाई छप्प काट्छु खुकुरीले भन्ने, यहाँ आउने।
अब भन्न दिनु हुँदिनु, बोलेर केही हुने होइन, जित्तिने होइन। अब त्यसरी मान्छे ल्याउँछ र उ गर्छ भने त्यसको छोरी बिहान आइथिए, त्यो छोरी त अलि बुझ्ने नै छ, छोरीले फेरि तेरो बाउले यस्तो यस्तो गर्छ अरे, बाटो ल्याउनु नदिने, यस्तो गर्न नदिने, यो त अलि अन्याय भएन र भन्ने कुरा गर्दाखेरि चाहिँ उसले के भन्थ्यो भन्दा, मलाई त थाहा थिएन यो विषयमा पुरा, अब म बालाई भन्छु बाटो त ल्याउने हो भन्थे। अझ मैले उसलाई भने बाटो ल्याउन नमान्ने तिमीहरू, उ गर्न नमान्ने, अनि के अरे फेरि भन्ने कि दुर्व्यवहार भयो भन्ने, भोलि बिरामी हुँदा अब कसले बोकिदिन्छ भन्ने कुरा गरेको। जुठेलाई झन् एक दुईजनाले बोक्न सक्दैनन्, गाउँका छोरा मान्छे सबै विदेश छन्, अब जे कुरामा नि किनकिन गरेर हुन्न भन्दा म बालाई सम्झाउँछु भनेर गइदिन् के अरे।
मलाई त बाटो ल्यायो भने डोजर मात्रै ल्यायो, खन्न मात्रै ल्यायो भने तँलाई चाहिँ टायरले पेलेर मार्छु ल।
को मर्छ?
मेरो कति मान्छे ठुल्ठुलो मान्छे छ, खै प्रधानमन्त्री भने हो कि के भने हो, खै आफूले त भन्नु नि आउँदैन। त्यो छ मेरो हातमा ठुल्ठुलो मान्छे छ, तँलाई पक्लक्कै मार्छु, तेरो आमा छोरालाई फट्टै काट्छु भनेर कतिचोटि यहाँ धम्की दिएर गएको छ।
त्यस्ता प्रधानमन्त्री अब हाम्रा जस्ता जेनजीले चाह्यो भने मिनटभरमा चेन्ज गरिदिन्छन्। के प्रधानमन्त्री न प्रधानमन्त्री।
अब खै के गर्ने गर्ने म त।
ए कुमारीको आमा छ,
ओहो आइ फेरि
के हो खुकुरी आमा छोरा चिनेछ
मेरो छोरालाई किन उचालेर पठाउँछौ?
कसलाई उचाले?
खुकुरी लिएर आउने आमा हानिदिन्, एकैचोटि आएर थर्काउँछ त।
त्यो कहाँ छ?
अ बिना तिम्रो बाउ यहाँ आएर बौला छन्, अब यिनको हामीले हात खुट्टा भाँच्न लाखाम, यिनले मान्छे ल्याएर यहाँ कुमारीको आमा छोरालाई मार्न पठाएर रहेछन्। अब के हो, जिम्मा लिन आऊ है तिम्रो बाउको। भाँचे नि भाँच्नु।
ए ल ल आऊ, त्यसो भए हेर्नलाई भयो नि, आऊ ल। उसको छोरी त खुट्टा भाँच्यो नि भाँच्नु भनेछ
होइन, कसले भने खुट्टा भाँच्नु भन्नु
कस्तो छ है
तिम्रो छोरीले।
भन्छ? मेरो छोरीले खुट्टा भाँच्नु भने
मैले भर्खरै फोन गरेको, तिम्रो बाउ आएर यस्तो गर भनेको, खुट्टा
होइन, यो टोलको गुन्डा हो कि मान्छे हो कि के हो यो?
बाटो नि नचाहिने, गाडी नि नचाहिने, उसको छोरी बिरामी हुँदा बोकेर लग्दाखेरि पनि दुर्व्यवहार गरो भन्ने, त्यस्तो आफ्नो छोरी चेलीलाई छुन मिल्न नदिनेले फेरि गाडी आउने बाटो गराउनु पर्यो।
दिन्न दिन्न, बाटो पनि दिन्न, मलाई कोही फकाउनु नै आउँदैन। मेरो छोरीलाई चाहिँ तिमीहरूको आमा छोराले म उतार पठाउने हो।
अनि तँ बिरामी हुँदाखेरि मान्छे कसले बोकेर लान्छ?
कुन्नी यत्रो यो हात्तीले खाइ नसक्नुको ज्यान कसले कसले बोक्छ?
म आफै जान्छु, आफै।
कसले कसले बोक्छ हात्तीले खाइ नसक्नुको ज्यान?
हिर्काउ हिर्काउ ड्याम के ड्याम
टोक्दे कुकुर।
यसलाई
तिमीहरूले मलाई कुट्नु
यहाँ बस, तिमी उठ्न मिल्दैन, यहाँ बस।
हिर्काउ।
के गर्ने विचार छ?
कसले कसले बोकेर लग्छ तिमीलाई?
के गर्ने विचार छ कि तँ बिरामी हुने कसले बोकेर लान्छ?
ए तपस मान्छे
बाटो चाहिँदैन, मान्छे चाहिँदैन, मान्छे चाहिँदैन।
हाम्रो बाबु बाजे हुँदा कसले भयो तिमीहरू पुग्न?
तिम्रो बाउ अझै सबै मरेर गइसके, तिमी एउटा अपराधी हौ जिउँदो, अरू आफूसँगका जम्मै मारिसक्यौ।
अब त्यही मरे के अरे, त्यही मरेको बाउ बाजेले बोक्छ होला आएर उठेर घाटबाट उठेर
पापी नभइदिएको भए त छिटै मर्थ्यो नि।
म मर्दा तिमीहरू नआऊ न, हाम्रो सबै यत्रो टोलभरिको मान्छे आउँछ, थाहा छ?
आउँदिन त
त्यो आउँछ। व्यवहार पनि हुनु पऱ्यो नि त टोलको मान्छे आउनलाई।
तिमीहरू दुईजनाले रोकेर दुईजनाले फर्केर म फर्किने हो।
बेहोरामा एउटै छैन, कुकुर जस्तो
अझ यो गर्ने
गाउँले सबै बसाइ सरेर गइसके, गाउँमै दुईजना छन्, दुईजनाले नगरे कसले गर्छ?
बेहोरा छ। हो यसो खुट्टा दुई भाट्नु
हामीलाई हेपेको होइन, हामीलाई हेपेको होइन।
हात भात
बाटो पनि नचाहिने।
मलाई मार्यो, मलाई मार्यो, मलाई मार्यो, परेको अपराधीहरूले मलाई मार्यो, मलाई।
हिजो अस्तिसम्म त मेरो आमा छोरालाई मात्रै हेपेको होइन,
नकर है नकर, कुचुनोमा बुचो हालिदियो न, बुचो यो बुचो
ए के भयो
बाटो खन्यो भने सबलाई राम्रो हुन्छ त, हाम्रो
आया
के भयो?
गाउँमै राम्रो हुन्छ बाटो आयो भने।
भात दियो, खुट्टा भने होइन, भात दिएँ मैले।
आया, मेरो खुट्टा भाँच्यो, मलाई
अब बेहोरा हेर्दाखेरि त भाँच्नै लायक थिए।
अब लक बोकेर हामीले बोक्दैन,
भाँच्यो।
हामी त अब अल्छी सर्दैनौँ।
आया आया,
अब हामी
तपाईँलाई यस्तै दिन आउँछ भनेर मैले राम्रोसँग सम्झाउँदा मान्नु भएको थियो बा।
त उचालेर अर्काको कुरा सुनेर बाउको खुट्टा भाँच्न सक्ने त कहाँसम्मको सामर्थ्य रहेछ?
यसलाई किन बोक्नु पर्यो? घाँटीमा डोरी लगाएर घिसाएर हुन्छ।
पख मैले
अझै खुट्टा भाँच्न नपुग्या हो क्या?
साइकल चलाउन सकेको थिएन, अब तँलाई त नि के गर्ने, अब आफ्नै बाउको पनि बेहोरा गतिलो नभएपछि अब आफ्नै बाउको नि सपोर्ट नलाग्ने दिन आउने रहेछ त नि, के
कति प्यारो। लु
ए बहिनी,
गर्ने त अब?
अब कसरी जाँदो रहेछ? जाऊ मेरो घरबाट
बहिनी
बस्न मिल्दैन।
यहाँ लम्बरदार बस्ने। यहाँ यहाँ अब
घाँटीमा डोरी लगाएर घिसाएर चाहिँ लैजाऊ।
घिसार हो, यसलाई यसरी हो, हाम्रो घरबाट कहाँ मिल्ने
आज पुगेन, यस्तो गर्नु, यस्तो यसो यसो हो, यसो हो, यस्तो हो, यस्तो घिसार्नु।
अब बाउको बेहोरा गतिलो नभएपछि अब मर्न आँटे पनि टुलटुली हेरेर बस्न पर्ने रहेछ त नि, मार्न आँटे पनि अब के गर्नु त? तपाईँलाई पनि सम्झाउँदाखेरि नमान्ने।
स्यालले सिमो टाढा जस्तो तान्नुपर्छ।
मैले तँलाई पाली हुर्काएँ, ठुलो बने, तँ अर्काको कुरा सुनेर आज बाउको हालत गरेस्।
अब के गर्नु, राम्रो कुरा त अर्काको नि सुन्न पर्ने रहेछ, अब आफ्नो बाउले नराम्रो गरेपछि
पख
मान्छे लगाएर उसलाई यहाँ
ल हिँड्नु ल उठ्नु।
पर्दैन त, तैँले मलाई छुनु नै पर्दैन।
गुन्डा लाई लाई यहाँ
आज गुन्डा लगाएर मलाई यहाँसम्म पिट्नु पठाएको,
को पठाएछ त फेरि गुन्डा त?
को को चिनेन, अग्लो अग्लो छ, पातली पातली,
चिन्नु पऱ्यो नि त।
को पठाएको थियो हौ बाटो कि?
मेरो खुट्टा भाँच्यो, खुट्टा भाँच्यो, अब म कसरी हिँड्ने?
मार्छु नै भनेर आमा कस्तो गरेको,
अनि
अपराधी पनि कहाँसम्मको अपराधी बनेको हौ?
यो
उठ्नु ल जाउँ हिँड्नु घर।
कहाँबाट आएको भनेर सोधेको अरे जुठेबाले पठाएको, मलाई त तिम्रो आमा छोरीलाई छोरालाई मारेर आइज भनेर पठाएको भने
डोजर
अर्काको जग्गा मिचेर बाटो खन्ने हो भन्ने रे, अर्काको छोरालाई दुर्व्यवहार गर्ने हो भन्ने रे, त्यस्तो नगर्ने त बाटो ल्याउन दिन पर्यो नि बिरामी हुँदा गाडीमा हालेर लग्न।
मैले कति सम्झाएको हो के, भर्खरै उफ्रेर हिँडेका, मैले समातेर राख्दा पनि उफ्रेर हिँडे।
बाटो खनौँ भन्दाखेरि,
मलाई हात बान्ला, तिमीहरूले खुट्टा बान्ला।
बाटो खनौँ भनेर हामीले सल्लाह गरेको, मेरै आमाको छातीबाट डोजर कुराउने अरे।
याद गर्नु सुन,
यो सोच्दैछ डोजर कुराउने मेरो आमा छातीबाट अझ हान्नु पुगेको छैन।
ल जे जे गर्नुहुन्छ गर्नु, म त गएँ अब।
मलाई हात बान्ला, खुट्टा बान्ला, मेरो मुख तिमीहरूले बाँध्न सक्दैन।
होइन। लैजा है, लैजा बिना तिम्रो बाउलाई लैजा।
ल के गर्नु सक्छ? ल गर ल, मुख बान्ने कि हात बान्ने कि खुट्टा बान्ने?
पानी खनौँ, पानी खनौँ त अहिले जुरुको उठेर भएको छ।
जेसुकै गर है काकी, लुकेको एक दुई लपटा हान न, त्यसले फुरुक्कै हुन्छ।
हान्नु न लु, मैलेसँग हान्नु मिल्छ त डङ्की ड्याङ
खुरुक्क
हो, खुट्टा सुट्टा भाट्नु गर्नु फेरि।
उठेर जाने कि यहाँ अझै मेरो घरमा मुछार अहिले मान्छे चाहिने रहेछ नि होइन। अनि के को ढल सबै भाँच्नै भाँचिदिन्छु म
हो,
मेरो खुट्टा भाँच्यो,
मेरो छोरालाई। यसको त खुट्टा त भाँचेको छैन जस्तो छ।
मर्न नसक्यो पापी बुढो,
कति
मर्न नसक्यो पापी बुढोले गुन्डा लगाएर सिधा मलाई यहाँ पिट्नु पठाएको थिएँ। बाटो खन्दाखेरिमा पनि खन्ने सल्लाह गर्दाखेरि
अब यिनीहरूलाई मान्छे चाहिन्छ कि मान्छे चाहिने बेला आउँदैछ, चाहिने बेला पनि त्यतिखेर कोही पनि काम लाग्दैन, हिँड्छ हो।
कमसेकम यही टोलमा गाडी आउँछ त बाटो खन्यो भने, बाटो खन्यो भने नदिने, खन्यो भने मेरो आमा छातीबाट डोजर कुराउँछ भन्ने।
किन किन मेरो कान्छु?
मर्न नसके पापी बुढो, मर किरो किरो परेर मर त हुन्थ्यो नि त।
यहाँ बस, यहाँ बस, यहाँ बस।
किरा पर्न मर्ने होइन यो अपराधी, यो पापी त कहिले नि मर्दैन क्या। यो पापी, यो अपराधी यत्तिकै जिन्दगीभरि यत्तिकै बस्छ होला। यो मर्दाखेरि कि हात झर्छ कि खुट्टा झर्छ कि यसको।